यो बुढेसकालमा कहिल्यै सुख पाइन मैले। इच्छा दारा निच्याएर अर्का घरमा काम गर्न जानुपर्छ, भाँडा माझ्न जानुपर्छ। पैसा माग्यो, आज आइज भन्छ, भोलि आइज भन्छ, बल्ल बल्ल यति पैसा दिएको छ। यो पैसाले के गर्नु मैले, कसरी घर व्यवहार टार्नु? विदेशबाट छोरा बुहारीले पनि यति पैसा पठाउँछन् खटाएर, उसैका छोराछोरीलाई पुग्दैन, अनि मैले कसरी यो व्यवहार टार्नु?
वाउ, पैसा, आइडिया। अब हेर्दै जा रसु, तँलाई म आमाको पैसाको चोर आरोप लगाइदिन्छु। अनि आमाले तँलाई के गर्छन् त्यो तमासा पनि म हेर्छु र आमाको नजरबाट तँलाई गिराएर छाड्छु। तैँले मलाई कति सताएको छस् त्यो त मलाई मात्र थाहा छ। रसु, त के खेल खेल्छस्? खेल त अब म खेल्छु। अब तेरो हालत के हुन्छ हेर्दै जा।
ओ तुरीके, खेलाडीको खेलाडी हुँ रे म पनि। कसको हालत के हुन्छ त्यो त समयले बताउँछ। ओ तुरीके, त आमाको नजरबाट मलाई गिराउने, This is impossible. No, I will not गिरिङ. You will गिरिङ. Rasu, done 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 done, यानि कि काम भयो।
ल हेर हेर, कस्ता राक्षस केटाकेटी होलान्, भगवानको फोटो च्यातेर जताततै फाल्दैछन्। यी भगवान रिसाएर होला, घरमा सह पनि छैन।
आमा, आमा, मलाई मेरो मम्मी बाबाले भनेको तपाईँले 2 केजी खसीको मासु उधारो खानु भएको छ अरे, म पैसा लिन आएको। 1000 दिनु, 2000, 2000 रुपियाँ दिनु आमा।
बाबु, आज मसँग पैसा छैन, भोलि दिन्छु रे भन्न है तेरो बाबुआमालाई।
अँ आमा हुँदैन, आजै दिनु न। तपाईँले भोलि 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 भन्दा भन्दा 1 महिना हुन लागिसक्यो।
छैन क्या, भोलि म तेरै बाबुआमालाई उही पसलमै ल्याएर दिन्छु, जा त्यसै भन्दै गर।
ए आमा, तपाईँ खालि यस्तै भन्नुहुन्छ क्या, मासु खाइसकेपछि पैसा तिर्न नसक्ने भए किन खानु क्या? यस्ताले त नखाए पनि हुन्छ। उहाँ खसीको मासु भाग लगाउन पाएको छैन, सबैभन्दा अगाडि तपाईँ नै के अरे थाल लिएर जानुहुन्छ र पैसा तिर्ने बेला सबैभन्दा पछाडि तपाईँ नै हुनुहुन्छ। यसरी हुँदैन आमा, मलाई 2000 रुपियाँ सरक्कसँगले ल्याउनु, मलाई आजै चाहिन्छ, पैसा दिनु आमा।
धेरै गिराएर नबोल राजीव, भोलि तेरा बाबुआमालाई उहीँ आएर पैसा दिन्छु पसलमा आएर, त सरक्कसँग जा।
ए आमा, तपाईँ खालि यस्तै भन्नुहुन्छ क्या, भोलि भोलि भोलि। तपाईँको भोलि कहिले पनि आउँदैन। 1270 कुरा नगरिकन मलाई मेरो 2000 रुपियाँ पैसा सरक्कसँगले ल्याउनु र मेरो पसलमा आउँदाखेरि आइन्दा पैसा नलिकन नआउनु होला, नभए म मासु दिन्न।
यत्रो यत्रो छैन, कुरा चाहिँ यत्रा यत्रा डोका जात्रा गर्छ। तेरा बाबुआमाले त आजसम्म मलाई केही भन्न सकेका छैनन्, केही भनेका छैनन्। तैँले मलाई यत्रो भन्ने आँट, तेरा बाबुआमालाई तेरै बाबुआमाका पसलमा गएर दिन्छु पैसा। त सरकासँग जा, ठुल्ठुला कुरा गर्दो रहेछ बडा कतै मान्छे चाहिँ यत्रो छैन, कुरा चाहिँ कत्रो कत्रो आउने। उही आएर दिन्छु भनेको छु त मैले। जा न खुरुक्क, अब क्या चाहियो
आजसम्म जसरी भए पनि पैसा दिनु है आमा, नभए म फेरि भोलि बिहान आएर गाई लिएर हिँडिदिन्छु नि।
त जा, म अहिले लिएर आउँछु र तेरा बाबुआमालाई दिन्छु पसलमा। लु जा त, म अहिले लिएर आउँछु। अति न यसका पैसा खाएर हिँड्छ जस्तो लाग्दो रहेछ यसलाई।
ल ल आमा, मासु लिन आउने बेलामा चाहिँ म्याउ म्याउ गर्दै आउने, अनि पैसा दिने बेलामा चाहिँ उल्टै थर्काएर पठाउने, के हो पारा?
के गर्नु, यो पैसाले पनि कहिल्यै नपुग्ने भयो मलाई। यता जा पैसा, उता जा पैसा, यसो गर पैसा, त्यसो गर पैसा। यो बुढो मुख लाएर कमाएका पैसा कति पुगोस् नि पुग्न पनि। यो बुढो मुख लाएर कमाउनु हिँड्नुपर्छ पैसा, खर्च यत्तिकै छ। छोराबोरी यति यति पैसा पठाइन्छ नि विदेशबाट, त्यसकै छोरी छोरालाई पुग्दैन। अनि मैले के गरी यो व्यवहार धान्नु? उनीहरू आउने होइनन्, यहाँ कति खर्च लाग्छ तिनीहरूका छोराछोरीलाई भनेर उनीहरूलाई थाहा छैन। कस्तो टेन्सन दियो भनेको मलाई, भगवान, म त नसक्ने भएँ। लौ, मैले पैसा यहीँ राखेको थियो त, होइन खोइ पैसा, अनि कहाँ गयो पैसा? मैले यहीँ राखेको हो नि पैसा, खोइ? दिलीप, ए दिलीप।
हजुर आमा, के भयो आमा?
मैले यहाँ पैसा राखेको थिएँ, यो पैसा कसले लगो? यहीँ राखेको थियो त मैले।
आमा हेर्नुहोस्, मैले चाहिँ लगाएको छैन, तर मैले अघि तपाईँको ब्यागबाट रसुले के चाहिँ निकालेको देखेको थिएँ, अनि पछि गएर त्यसले आफ्नो पेटमा पनि हालेको देखेको थिएँ, तर त्यसले तपाईँकै पैसा लग्यो आमा, 100% त्यो पैसा त्यो रसुले चोर्यो आमा। नपत्ता हिँड्नु त, त्यसको के अरे त्यो पेटको गोजीमा राखेको देखेको थिएँ। हिँड्नु त, हिँड्नु त आमा, हिँड्नु। आउनु त आमा, यही राखेको देखेको थिएँ हौ। छैन त आमा, मैले यही राखेको देखेको थिएँ, छैन, खोइ छैन त आमा।
त्यो रसले पैसा चोरेकै होइन,
आमा त्यसले चोरेको आमा।
त्यसले पैसा चोर्दै चोर्दैन, त्यसले पैसा चोर्नै सक्दैन। त्यो चोर्न अहिलेसम्म जानेकै छैन त्यसले। त झुट बोल्छस्,
आमा मैले देखेको त्यसले यही राखेको थियो।
म बोलाएर सोध्छु नि त।
होइन मैले यही राखेको थिएँ, यानि कि त्यसले यहाँ राखेको मैले देखाएको थिएँ आमा।
रसु, ए रसु, तँ यहाँ आइज,
हजुर आमा। हस् आमा, आए।
यहाँ आइज छिटो।
हजुर आमा, के भयो?
तैँले पैसा चोरेर यो प्यानमा राखेको थिइस् रे त, त्यसै भन्दैछ त तेरो दाजुले।
मैले चोरेकै छैन आमा।
अनि मैले त्यहाँ ब्यागमा राखेको पैसा, झोला राखेको पैसा कसले लगो त? छैन त त्यहाँ।
अनि मलाई के थाहा त आमा?
रसु तँ झुटो बोल्छस्? मैले देखाएको थिएँ।
तैँले चोरेर यसमा हाल्दै थिइस् रे यो खल्तीमा।
अँ
दिलीपलाई देखेको रे।
हो,
धरो धर्म आमा, मैले ढाँटेको होइन, मैले चोरेकै छैन।
मैले देखाएको थिएँ तैँले यहाँ गोजीमा आमाको ब्यागबाट पैसा निकालेर हालेको हो आमा।
उसले उसलाई चोर दोष लाउने, उसले उसलाई चोर दोष लाउने।
होइन
ए भगवान, मेरो पैसा त हो गयो त।
होइन आमा, होइन आमा, मैले देखिरहेको थिएँ यसले पैसा चोरिरहेको थियो।
आमा होइन, यसले चाहिँ हालिरहेको थियो आमा। आमा धरो धर्म यसले चोरेको आमा, कसम भनेको आमा। आमा मैले चोरेकै छैन आमा, यसले यही गोजीमा हाल्यो। के
हिँड्नु त आमा, यसको गोजी चेक गर्नु। आमा, पैसा कसले चोरेको रहेछ तपाईँले अहिले एकछिनपछि थाहा पाउनुहुन्छ क्या।
हो आमा, एकछिनमा थाहा पाउनुहुन्छ। चोर्ने चाहिँ बढी बोल्दै रहेछ क्या आमा। अब के दिन्थ्यो आमा तपाईँको पैसा? यसले होटलमा गएर मोमो चाउमिन डम्म पेट फुल्ने ताले खाएर आइसक्यो, सबै पैसा सकिसक्यो नि। अब के दिन्थ्यो यो चोरले?
चुप, त धेरै बकवास नबोल है।
के के भई कुरा त गरेको नि।
तोरी के आमा, हेर्नु त, यसको पेटबाट निक्लेको पैसा। चोर त चोर, उसैको पनि ठुलो चोर।
यो पेन्ट मेरो हो।
चाहिँ बहिनीलाई लाउने त?
आमा मैले चोरेकै छैन।
चुप त, धेरै झुटो नबोलाई।
नचोरे भए कसरी तेरो पेन्टको खल्तीमा पर्यो त? ल भन पहिला।
आमा यो मेरो पेन्टै होइन जस्तो छ।
चुप, धेरै पेट हो यो।
मैले अघि नै भनेको थिएँ रसुले यो काम गर्नै सक्दिन, चोर्नै सक्दिन, यसले चोर्दिन, यसको बानी यस्तो छैन भनेर मैले अघि नै भनेको थिएँ। हो त रहेछ त, पैसा चाहिँ ऊ चोर्ने, दोष चाहिँ यसलाई लाउने।
आमा लाउनुहोस् तपाईँको पैसा, यसलाई सजाय दिनुपर्छ आमा।
आमा आमा आमा
आमा सजाय पा मामा।
A few minutes later.
ठुले तैँले गर्नुपर्ने यही हो? होइन मेरो कुचोले तँलाई अबदेखि पैसा चोर्छ चोर्दैन भन्।
चोर्दिन आमा, मलाई नकुट्नु।
म चाहिँ भने अर्काका घरमा बुढो मुख लाएर लाएर इच्छाएर पैसा कमाएर ल्याउँछु, तँ चाहिँ भने यसरी पैसा चोर्छस्। पैसा चोर्ने बानी राम्रो हो? भन त मलाई। तँलाई हामीले यही संस्कार दिएका थियौँ, तँलाई स्कुलमा सर मिसले यही बानी सिकाएका छन् हो, चोर भनेर सिकाएका छन्?
आमा यसलाई के गाली गरिराख्नु भएको हौ? बरु भन्दा यसलाई पिट्नु र पिट्नु।
चुप, तँ धेर जान्ने हुन्छस्, जा माथि गएर पढेर बस।
हस् आमा।
आमा तपाईँ म र रसुमा भेदभाव गर्नुहुन्छ, रसुलाई चाहिँ माया गर्नुहुन्छ अनि मलाई चाहिँ हेला गर्नुहुन्छ।
हेर दिलीप, म कसैलाई भेदभाव गर्दिनँ, किनभने तँ पनि मेरै नाति, रसु पनि मेरै नातिनी, अनि किन भेदभाव गर्नु मैले? तिमीहरूको हेर्ने नजर फरक छ, मेरो लागि तिमीहरू दुइटै बराबरी हौ। लौ त भनौँ भने मैले जन्माएको छोराको भन्दा पनि बढी माया तिमीहरूको लाग्छ, तर के गर्नु, तिमीहरूले मेरो माया बुझ्दैनौ।
तुर्की अब सबै पैसा जति म चोर्छु र आरोप जति त्यो दिलीपेलाई लगाइदिन्छु। सर्प पनि मर्ने, लट्ठी पनि नभाँचिने, यही हो मौका।
हेलो साइली, ए तिम्रो पास मासु पैसा म ल्याइदिन्छु क्या, धेर किचकिच नगर न, म त्यहीँ ल्याइदिएर आउँछु। कति किचकिच गरिरहेको हो, मैले ल्याइदिएँ भन जसै पनि, म लिएर आइहालेँ ल।
आमा यो चाहिँ खोल्दिन्न भने, आमा खोल्दिन्न।
आमाले यहीँ पैसा राख्नु भएको जस्तो लागिरहेको थियो मलाई। ओ तुर्की, कति धेरै पैसा हौ, 1000, 500, 100। आम्मामा, अब यो पैसाको त फुल मस्ती गर्ने हो, पार्टी गर्ने हो। ये कसैले देखेको त छैन नि।
यो अर्काको ऋण कि घिन भन्थे, साँच्चै हो रहेछ। अब यति पैसा लगाएर त्यो बाँकी तिर्दिएपछि मलाई ढुक्क हुन्छ, भए खान्छु, नभए बरु भोकै बस्छु, म उधारो चाहिँ खान्न। अब लाएर तिर्दिहाल्नु पर्यो। ला मैले यहाँ पैसा राखेको थिएँ त, छैन त पैसा, झोलामा राखो झोलामा छैन, यहाँ राखो यहीँ छैन, कसले लगेको यो पैसा फेरि?
के भयो आमा?
हेर्न यहाँ मैले पैसा राखेको थिएँ, छैन त, कसले लगेको?
आमा यहाँको पैसा पनि नि त्यही दिलीपले चोरेको थियो, मैले यही खुट मेरै आँखाले देखेको।
अनि मलाई भन्नु पर्दैन तैँले चोरेको देखेपछि?
भन्न त हुन्थ्यो कि आमा, मैले भनेको थिएँ दिलीपलाई पैसा नचोर आमाको हो भनेको, त्यही पनि नमानिकन चोर्छु के गर्छस् भन्यो। अनि त्यसपछि पख म आमालाई भनिदिन्छु भनेको, यदि तैँले आमालाई भनिस् भने नि म तँलाई मारिदिन्छु मारिदिन्छु भनिरहेको थियो, त्यही भएर मैले भन्न सकिनँ आमा।
अब जहाँ राख त्यहाँ पैसा चोरी हुन्छ, अनि मैले कसरी यो घर व्यवहार टार्ने, मैले के गर्ने? म त सक्दिनँ भगवान्, म सक्दिनँ।
आमा त्यसलाई ढोब्बी कुट्नु है, ढोब्बी कुट्नु। कुट्छन् कि क्या अब फेरि? म पनि यसो तमासा हेर्नु जानु पर्यो नि त। वाउ, राति त मलाई निन्द्रा पनि लाग्दैन होला।
दिलीप, झोलामा राखेको पैसा त तैँले चोरिस चोरिस, प्यानमा राखेको 2000 पनि चोरिस होइन?
होइन आमा, के कुरा गर्नुहुन्छ? मैले पैसा चोरेको छैन।
फेरि झुट बोलिस्? कति झुट बोल्छस्? तर झुट बोल्ने मुख सुख चेक बनाएर झोलो कहाँ छ यो?
आमा, आमा तपाईँ यो के गर्नु भएको? दाइलाई छोडिदिनुहोस्।
किन छोड्ने त्यो दाइलाई? यसले पैसा चोरिरहेछ।
आमा, बरु भन्दा दाइको साथै मलाई पिट्नुहोस्।
No, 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 no.
तँलाई किन पिट्ने? पैसा यसले चोरिरहेछ, लिएन बरु। रसुलो कहाँ छ यसको छेप्पाइका मासु झारिदिन्छु म।
प्लिज आमा, दाइलाई छोडिदिनुहोस् के।
थुक्क गोरु, हेर बहिनीले कति माया गरिदिन्छ तँलाई, बहिनीको जति बुद्धि पनि छैन है तेरो। हेर्न तँलाई आज म भातमा पानी बनाएर राख्छु।
आफूले खानेको खाल्टोमा आफै परिस है दाइ। खुबै आमाको नजरबाट मलाई गिराउँछु भनिरहेको थिइस् त, लास्टमा आफै गिरिस है।
रसु, मैले आमाको ब्यागबाट पैसा निकालेर तेरो पेन्टको खोल्तीमा हालेको थिएँ, लास्टमा त मेरो पेन्टको खोल्तीमा कसरी आयो?
मैले तेरो सबै हरकत देखिरहेको थिएँ क्या। तैँले मलाई आमाको नजरबाट गिराउनको लागि भनेर आमाको ब्यागबाट पैसा झिकिस, झिकेर मेरो पेनको खल्तीमा हालिदिस्, अनि फेरि मैले पैसा लिएँ अनि तेरो पेनको खल्तीमा हालिदिएँ। That's it. कुबै मलाई फसाउन खोजिरहेको थिइस् होइन?
रसु,
हजुर आमा।
त्यो चोरको हात खोल्दे, त्यसलाई अबदेखि फेरि फेरि पनि चोर भने म त्यसलाई घरैबाट निकालिदिन्छु।
हस् आमा। मसँग पङ्गा लिने होइन, यदि पङ्गा लिस् भने नि तेरो हालत के हुन्छ बुझिराख।
खोल्दै छिटो।
खोलिदिनु र यस्तो चोरलाई पनि।
खोल्दैन भने।
A few minutes later.
बुढियाले हात बाँधेर हातै हराइदियो नि। मोबाइल, मैले अस्ति आमाले गाली गरेको भिडियो डिलिट गर्नु पर्यो। भिडियो त छैन त, भिडियो डिलिट भए जस्तो छ। आइडिया।
ओइ दिलीप, जा त गएर खाना पका त, मलाई कस्तो भोक लाग्यो।
पकाउँदिन त, आफै गएर पकाउनु।
ए त खाना नपकाउने? यदि तैँले खाना पकाउनेस् भने नि तैँले आमालाई गाली गरेको भिडियो नि म आमालाई देखाइदिन्छु नि फेरि।
आमाले त्यो भिडियो नदेखा क्या रसु, बरु तैँले जे भन्छस् म त्यही मान्छु। एकछिन यहाँ बस्न रसु प्लिज, बस्न मेरी बहिनी।
किन? के भयो भन्?
रसु बा, तेरो दिमागलाई त मान्नै पर्छ है। अस्ति तँलाई महिनावारी भएको थिएन नि है बहिनी?
अँ, मलाई महिनावारी भएको त छैन अहिलेसम्म।
रसु, यदि तँलाई महिनावारी भएको थिएन भने किन आमाले ढाँटिस् त?
यदि नढाँटेको भए नि घरको सारा काम मैले मात्र गर्नु पर्थ्यो क्या, त्यही भएर आमालाई यसो ढाँटिदिएको अनि घरको सारा काम तैँले गर्नु पर्यो नि।
अनि तेरो हात पनि मर्क्या थिएन नि है?
ए कहाँ मर्किनु नि, हेर त मर्केको छैन कि, त्यो पनि मलाई नाटक गरेको हो नि।
अनि आमाको ब्यागमा भएको पैसा तैँले मेरो पेन्टको खल्तीमा हालिदिएको नि है?
हो, आमाको ब्यागमा भएको पैसा नि मैले तेरो पेन्टको खल्तीमा हालिदिएको हो के, आमाको नजरबाट तँलाई गिराउनको लागि।
ए मैले बुझेर छु, जा अहिले त जा।
म किन जानु, तँ जानु बरुभन्दा गएर खाना पका।
पकाउँदिन के गर्छिस्?
ए तैँले खाना नपकाउने? पक।
तैँले आमालाई गाली गरेको भिडियो नि म आमालाई देखाइदिन्छु।
जा बहिनी जा, देखा।
ए पक, अझ देखा रे, अझ देखा पक्क।
जा जा, तेरो सबै कुरा आमाले लगाइदिन्छु। अनि त्योपछि तँलाई आमाले के गर्छ मलाई मात्र थाहा छ। अब हेर्दै जा रसु। आमा, ए आमा उठ्नु।
किन उठ्नु?
उठ्न भने
चोर हरामी, जा।
किन जानु? तपाईँले म आज सरप्राइज देखाउँछु, सरप्राइज।
के को सरप्राइज?
त्यो रसुलाई नि बोलाउनु न, म त्यसलाई नि देखाउँछु।
रसु, ए रसु यहाँ आइज।
हजुर आमा। हस् आमा।
ल भन के हो सरप्राइज? बहिनी आइपुगी।
के भन्नु त आफै जान, त्यो सबै पो आमाले लगाइदिन्छु पक। एकछिन है आमा, मोबाइल यता छ बहिनी। कहाँ चाहिँ गयो फेरि? फेरि ल आमा हेर्नु, अस्ति तँलाई महिनावारी भएको थिएन नि है बहिनी?
अँ, मलाई महिनावारी भएको त छैन अहिलेसम्म।
रसु, यदि तँलाई महिनावारी भएको थिएन भने किन आमाले ढाँटिस् त?
यदि नढाँटेको भए नि घरको सारा काम मैले मात्र गर्नु पर्थ्यो क्या, त्यही भएर आमालाई यसो ढाँटिरहेको, अनि घरको सारा काम तैँले गर्नु पर्यो नि।
अनि तेरो हात पनि मर्का थिएन नि है?
ए कहाँ मर्किनु नि, हेर त मर्केको छैन कि, त्यो पनि मलाई नाटक गरेको हो नि।
अनि आमाको ब्यागमा भएको पैसा तैँले मेरो पेन्टको खल्तीमा हालिदिएको नि है?
हो, आमाको ब्यागमा भएको पैसा नि मैले तेरो पेन्टको खल्तीमा हालिदिएको हो के, आमाको नजरबाट तँलाई गिराउनको लागि।
ल आमा, भिडियो कस्तो लाग्यो?
होइन आमा, सबैले बोल्न लगाएको, मलाई सबैले बोल्न लगाएको।
बहिनी के झुटो बोल्छस्? यत्रो प्रमाण दिँदा पनि के अझै मलाई दोषी ठान्छस्? आमा सबै यसले गरेको, त्यो पैसा चोरेको यसले हो।
होइन आमा।
के होइन?
ए रसु, त कतिसम्म कि झुट्टा कतिसम्म कि रहेछस् भन्ने कुरो मैले थाहा पाएँ नि। त सबै कुरो दाजुलाई आरोप लाउने, चोर दोष लाउने, हरेक कुरा उसलाई ढाँट्ने, अनि हेर जाँदा तँ चाहिँ बच्ने, त तँ नभए कि तँ यस्तै होलिस यस्तै गिरेकी होलिस भन्ने मैले सोचेको पनि थिइनँ, बुझिस्?
आमा यसलाई लट्ठीले त्यो
यसलाई कहाँ छ लट्ठी? जा जा बाहिर, त्यहाँ लट्ठी लिएर आइज। यसलाई म बाँधेर चुर्छु, यसलाई म यसलाई बाँधेर चुर्छु म,
ए आमा, मलाई माफ गरिदिनुहोस् आमा,
तँलाई त म
दाजुलाई जस्तै बाँधेर चुर्छु तँलाई म।
आमा मलाई माफ गरिदिनुहोस्, अबदेखि म यस्तो काम गर्दिनँ।
तेरो लाग्दा आमाले मलाई कति पिट्नुभयो, कति गाली गर्नुभयो, कति शङ्का गर्नुभयो तँलाई थाहा छ? तँलाई त म
के तँलाई चाहिँ म
आमा हेर्नु त अझै अझै यो अझै झालेको छैन आमा।
तँ आफै गल्ती गर्छेस् अनि अझै ठुल्ठुलो स्वर गर्छेस्, तँलाई लाज लाग्दैन?
आमा
के हेर, सुन कान खोलेर, अबदेखि यो झुटो कुरा, झुटो आरोप, नचाहिने पोल यताउता दुई दाजु बहिनीले गर्ने होइन, मलाई सुनाउने होइन। यस्तो पोल मलाई मन पर्दैन। मिलेर बस्ने, मिलेर काम गर्ने, बुझ्यौ नि? यस्तो कुरा अब गर्यौ, यस्तो पोल बोक्यौ, मलाई सुनायौ भने म जतिको नराम्रो कोही हुने छैन, याद गरेर बस।
आमा हेर्नुहोस् न, यही हो नि पोल सुनाउने त, पोल पोल सुनाउने ठिक।
चुप चुप
गल्ती तेरो पनि छ अनि उसलाई चाहिँ पोल सुनाउँदा मात्रै भन्छस्, तेरो आफ्नो गल्ती हेर त कति गरेछस् भनेर त्यो चाहिँ तैँले भन्छस्।
अनि आमा मैले मात्रै गरेको होइन, मैले गर्दैन।
यो गल्ती त सब तेरो रहेछ, प्रमाण त मैले हेरेँ नि त, फेला पारेँ नि त, अझ ठुलो कुरा गर्छस्, ठुलो कुरा नगर। अब दाजु बहिनी एकदमसँग मिलेर बस, मिलेर काम गर। यस्ता कुरा मैले सुने भनेदेखि म जतिको नराम्रो र म जतिको मान्छे कोही हुने छैन, याद गर।
हस् आमा।
बस्नु न आमा, बस्नु न।
ए तेरिका, म त कता आवेशमा आएर हिँडेछु पो।
लगाइज सुन्नु न, लगाइज हाम्रो भिडियो कस्तो लाग्यो? हाम्रो भिडियोबाट तपाईँले के ज्ञान सिक्नुभयो? के ज्ञान सिक्नुभयो भन्दाखेरि जति नै कुरा लुकाए पनि आखिर सत्य कुरा एक न एक दिन पर्दाफास हुने रहेछ। र हामी अरू आउने भिडियो एकदमै राम्रो बनाएका छौँ, नकटाई हेरिदिनु होला है।
अनि गाइजहरू लाइक चाहिँ गरिदिनुहोस् है यदि तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भने। अब मन पर्दैन भने अब म के नै भनौँ र।
तर गाइज लाइक चाहिँ गरिदिनु ल।
गाइज लाइक चाहिँ गरिदिनुहोस्, बिन्ती गर्छु।
गरिदिनु गाइज, गरिदिनु। बुढाहरूले भनिहाले, तपाईँहरूलाई के त लाइक गर्दा पैसा जाने होइन, बच्चाहरूले भनेका छन्, गरिदिन्छ है, गरिदिनुहोस्। Bye
Bye bye
Bye
bye.
guys, bye bye guys.
bye.
अर्को आउने भिडियोमा एकदम राम्रो,
एकदम राम्रो,
स्टोरी
एकदम
एकदम
आउँछ।
स्टोरी हेर्नु होला, नकटाइ हेर्नु होला।
एकदम खतरा स्टोरी आउनेछ गाइस। ल गाइस, अहिलेको लागि बाई बाई।
Bye bye.
अहिलेको लागि बाई बाई।
हजुरहरूलाई हाम्रो भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस् हस्। लाइक गरिदिनु भयो भने योभन्दा अझै राम्रो राम्रो भिडियो बनाउँछु नि। ल लाइक गर्नुहोस् त।